प्रिय दर्शकहरू नमस्कार। दर्शकहरू, आज मैले सोचको विषयलाई लिएर युनिभर्स ईश्वर सँग कसरी जोडिन्छ, कुराहरू कसरी हुन्छ, मानिसले एक सोच राख्छ अर्कै हुन जान्छ, अनि एउटा केही गर्न खोज्छ अर्कै भइदिन्छ, यो कसरी हुन्छ, यो कुरा यो विषयवस्तुमा रहेर मैले हजुरहरूलाई छर्लङ्ग पार्ने कोसिस गर्नेछु। यसलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। भिडियोलाई लाइक सेयर कमेन्ट गर्न त मैले भन्नै परेन, हजुरले चित्त बुझीमा सबै आफ्नो मनमा लागेको कुराहरू भनि नै हाल्नुहुन्छ, कमेन्ट गरिहाल्नुहुन्छ, लाइक त मन पऱ्यो भने लाइक त गरिहाल्नुहुन्छ, त्यो मैले भनिरहनु पर्दैन जस्तो लाग्छ मलाई। चेतन मनले हामी जानी जानी यदि नराम्रै नराम्रो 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 सोच्दै गयौँ गर्दै गयौँ भनेपछि त्यो हाम्रो सबकन्सियस माइन्डमा गएर बसिदिन्छ र पछि गएर सबकन्सियस माइन्डले राम्रो र नराम्रो छुट्याउन सक्दैन। राम्रो नराम्रो छुट्याउने भनेको कन्सियस माइन्डले मात्रै छुट्याउने हो। कुनै कुरा पनि नराम्रो हो नकारात्मक हो भन्ने हामीले जानी जानी त्यो कुरालाई हामीले सोच्दै गयौँ सोच्दै गयौँ या गर्दै गयौँ, गर्दै गइसकेपछि अब त्यो कुरा बिस्तारै यसको साइकल लगभग लगभग 21 दिनको साइकल हुन्छ। हामीले 15-20 दिन लगातार गरेर 21 दिन कटाइसकेपछि अब त्यो कुरा गएर सबकन्सियस माइन्डमा सेट भइसकेको हुन्छ, मेमोरीमा फिट भइसकेपछि अब हामीले हुन त हाम्रो चेतन मनलाई थाहा थियो यो नराम्रो हो भन्ने, तर सबकन्सियस माइन्डमा गएर बसिसकेपछि अब हामी त्यो हाम्रो बानी भइसक्यो, लत भइसक्यो। हुन त नराम्रो तर अब सबकन्सियस माइन्डमा गएर बसिसकेपछि दिमागलाई चाहिँ हो यो ठिकै हो भन्ने भइसक्यो, किनभने सबकन्सियस माइन्डले राम्रो र नराम्रो त छुट्याउन सक्दैन, उसले जे हो अब कन्सियस माइन्डले भनेको मान्ने हो सबकन्सियस माइन्डले भइसकेपछि अब विभिन्न किसिमका अब त्यस यति कुरा भनिसकेपछि त तपाईँहरूले बुझिसक्नु भएको होला कि यो नराम्रो लाइनमा पनि जस्तै कि रक्सी चुरोट यो तम्बाकुहरू गुटखा तम्बाकुहरू विभिन्न अब नराम्रा बानी व्यवहारहरू अरू अरू पनि हुन्छन्, जस्तै कि विभिन्न किसिमका विकृतिहरूमा लाग्नु, यस्ता विभिन्न कुराहरू लगातार गर्दै गइसकेपछि पछि सबकन्सियस माइन्डलाई कि यो राम्रो नराम्रो भन्ने उसले चाहिँ केही पनि मान्दैन, ल ठिक छ गर्दै जाऊ भन्छ। त्यही भएर जबसम्म हामीले चेतन मनको प्रयोग गरेर राम्रो नराम्रो छुट्याएर हामीले गर्नुपर्ने हुन्छ भने त्यति बेला हामीले राम्रो नराम्रो नछुट्याएर कुनै सोच्दाखेरि पनि केही नराम्रो कुरा पनि आइरहेछ दिमागमा, अब चेतन मनले हो यो कुरा चाहिँ राम्रो होइन, यो कुराको बारेमा नसोच भनेर भनेको बेलामा हामीले मानेर चाहिँ त्यो कुरा सोच्न छोडेर अर्कोतिर लाग्यो भने त्यो चाहिँ त्यो अर्को राम्रो बाटोतिर गयो। फेरि नराम्रो कुरा सोचिरहेछ, अब त्यो कुरा सोच्दै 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 कुनै अब जीवनमा हुन्छ नि, अब सानोतिनो केही विषयवस्तुमा अलिकति दिमागलाई सोच्नुपर्ने बाध्यता भएको हुन्छ, त्यति बेला चाहिँ त्यो यदि नराम्रो कुरा रहेछ या कुनै घरमा यताउता कोही छरछिमेकमा कोही मान्छे बित्यो, कोही नराम्रो रोग लागेर बित्यो, या आफ्नै घरमा भनौँ छिमेकीमा भनौँ, या कसैले केही नराम्रो किसिमको व्यवहार गरिदियो, या कुनै जीवनमा कुनै अब त्यस्तो दुर्घटना भयो, केही जीवनमा अप्रिय घटनाहरू भयो, कुनै विभिन्न किसिमको अब जीवनमा त्यस्तो घटनाहरू हुन्छ, त्यही घटनाको बारेमा विभिन्न सोचहरू बनाउँदै त्यो अलिकति सोच्दै गयो सोच्दै गयो, फेरि मनमा डर बस्दै गइसकेपछि अब यो धेरै दिन सोचिसकेपछि सबकन्सियस माइन्डमा अब यो प्याटर्न भएर बसिसकेपछि अब चाहिँ त्यो बानी नै भइसक्यो। सोचेको कुरा सबकन्सियस माइन्डमा फिट भइसकेपछि अब हामीले झन् अब त्यो बारम्बार यो जीवनशैली नै, यो सोचिरहने जीवनशैली नै बन्यो। बनिसकेपछि अब यो सोच्दा सोच्दा यो सोच कहाँ जान्छ, युनिभर्समा जान्छ। हो त्यही युनिभर्सको शक्तिले चाहिँ हामीले जे चाहेको हो पुर्याउने पनि त्यसैले हो। अब या त सबकन्सियस माइन्ड मानौँ, या त युनिभर्स कहीँ ठुलो शक्ति छ भन्ने मानौँ, या भगवान मानौँ, ईश्वर भए पनि हामीभित्र छ, किनभने हामी त ईश्वरको अंश हो, ईश्वरको अंश नै हो, सबै मानवहरू ईश्वरको अंश हो। भइसकेपछि अब हामी कसैको मन दुखाउँछौँ, कसैलाई राम्रो नराम्रो भनेर मन दुखाउँछौँ, त हामीले एउटा ईश्वरको मन दुखाइसकेपछि अब उसलाई हामीले दुःख दिइसकेपछि यसको हामीलाई रिटर्न हुन्छ 100 गुणा बढेर। अब हामीले कसैलाई चित्त दुखायौँ भनेपछि यसको हामीले कुन दिन चाहिँ अब यो चाहिँ भोग्नुपर्नेछ। हो, यो चाहिँ सबैले दिमागमा राख्नुपर्ने, सोच्नुपर्ने, चेतनामा राख्नुपर्ने कुरा भनेको यो हो। हामीले कसैलाई भित्री मनबाट आत्माबाट खुसी भएर कसैलाई 1 रुपियाँ दान गर्यो भने हामीलाई कतैबाट 100 रुपियाँ प्राप्त हुन्छ। यो युनिभर्सको नियम हो।
यो 100% यो लागू हुन्छ। जब हामीले कसैलाई आज एउटा गाली गर्यो भने हामीलाई कतैबाट 100वटा गाली पक्कै पनि पाइन्छ। मानिसहरूको जीवनमा त योभन्दा धेरै ठुला ठुला घटनाहरू भइरहेका हुन्छन्। कसैलाई विभिन्न प्रलोभन पारेर फसाउने, कसैलाई फसाउन खोज्ने, कसैलाई लुट्न खोज्ने, कसैलाई ढाँट्न खोज्ने, कसैलाई छल्न खोज्ने, कसैको अब भनौँ न अब विभिन्न चरित्र हत्या गर्ने। हामीले अरूलाई दुःख, तनाव, यातना दिन्छौँ, यसको सट्टामा हामीलाई त्यसको 100 गुणा भएर वापस अनिवार्य हुन्छ। तर हामीलाई थाहा हुँदैन कि हो मैले यसलाई यस्तो दुःख दिएको थिएँ र मलाई आज यस्तो दुःख मिल्यो भन्ने कुरा हामी रियलाइज गर्दैनौँ। हामी कसैलाई भन्न मन लाग्यो प्याच्च भनिदिन्छु, कसैलाई गाली गर्न मन लाग्यो प्याच्च गाली गरिदिन्छु, कसैलाई दुःख, कसैको दुःखमा हामी हाँसिदिन्छौँ, हामी देखे नदेखे जस्तो गरिदिन्छु, होइन? तर हामीलाई पनि त्यो पर्छ नै पर्छ। त्यसैले अर्काको दुःखमा सहयोग गर्नु, अर्कालाई सद्भाव राख्नु, अरूमाथि दीन दुखी गरिबहरूमाथि सद्भाव राख्नु, विभिन्न यो धरतीमा भगवान्ले दिनुभएको सबै जीवजन्तु प्राणीलाई हामीले माया गर्ने हो। किनभने यो सबै प्रकृति यो ईश्वरले भगवान्ले दिएको हो नि त। हामीदेखि लिएर विभिन्न जीव जुनमा प्राणी छ, यो चिजहरू त सबै भगवान्ले प्रकट गर्नुभएको चिज हो। यिनी चिजहरूलाई हामीले माया गर्ने हो, यिनी चिजमा रमाउने हो। हाम्रो जब हामी नेगेटिभिटीतिर सोच्दै जान्छौँ, नेगेटिभ सोच्दै गएपछि हामी नेगेटिभ किसिमको नै काम गर्दै जान्छौँ। अब नेगेटिभ किसिमको काम गर्दै गइसकेपछि अनि के हुन्छ, जीवनमा तनाव, दुःख, कष्ट सबै आउने हो। अनि हामी पछुताउँछौँ, भगवान्लाई दोष लगाउँछौँ, हे भगवान मैले के तेरो बिगाडिदिएको थिएँ र मलाई आज यति दुःख दिइस् भन्छौँ। तर कहिले पनि कसैले पनि एक रत्ती दुःख दिनुहुन्न। भगवान्ले सदैव मानिसको भलो मात्रै चाहनुहुन्छ, भलो नै गर्नुहुन्छ। यो सबै हाम्रो कर्मको फल। अब हामी कसैलाई दुःख दिएको, कसैलाई गाली गरेको, कसैसँग पाप गरेको कुराहरू युनिभर्समा यो रेकर्ड रहन्छ। यदि यो रेकर्ड हामीले त्यो एउटा रेकर्ड भइरहेको कुरा जब हाम्रो पालि कति बेला छ त्यति बेला नै ठ्याक्कै हामीले त्यो वापस हुने हो, त्यो पनि 100 गुणा बढेर। अब यति भइसकेपछि अब हामीले के गर्ने त? के हामीले नेगेटिभ नै गरिराख्ने, नराम्रो नै गरिराख्ने हो र? यति कुरा बुझिसकेपछि त अब हामीले पोजिटिभतिर जानु पर्यो। अब पोजिटिभ कसरी हुने भन्ने कुरा पनि आउँछ। जस्तै कि पोजिटिभ हुनुको लागि अब हामीले पोजिटिभ कसरी हुने, जीवनमा दुःख छ पोजिटिभ कसरी हुने भनेपछि अब यो दुःख के तपाईँले जानी जानी ल्याउनु भएको जीवनमा होइन, मन परेर ल्याएको होइन भनेपछि अब के तपाईँले फेरि अब नेगेटिभ नै, अब जीवनमा नेगेटिभिटी छ, दुःख छ, अब नेगेटिभ नै सोचिराखेर दुःख जान्छ त? जाँदैन। त्यसैले जुन दुःख छ, टेन्सन छ, चिन्ता छ, त्यसलाई छोडेर, त्यसलाई च्याट्ट छोडेर सकारात्मक सोच्ने हो। यो मैले कुनै दिन गलत गरेको थिएँ होला, मेरो कुनै पूर्व जन्मको पाप पनि हुनसक्छ, पूर्व जन्मको गल्तीले गल्तीको सजाय पनि हुनसक्छ। त्यही भएर त्यसलाई भोग्न सिवाय अरू केही पनि हुँदैन, भोग्ने। अनि हो तपाईँले त्यसको साथसाथमै भगवानको नाम जप्ने, मैले कुनै पाप कर्महरू गर्ने छैन भनेर भगवानलाई सरेन्डर गरिदिनुहोस्, भगवानको समीपमा जानुहोस्, भगवानको पाउमा पर्नुहोस्। अबदेखि मैले यस्ता जीव जन्तु प्राणी मानवहरूलाई दुःख दिने, नराम्रो बोल्ने, कसैको चित्त दुखाउने यस्ता कुराहरू गर्ने छैन भनेर भगवानको शरणमा गएर भगवानलाई पुकारेर नाम जप गर्नुहोस्। अनि त्यो जुन दुःखमा आइरहेको छ जीवनमा त्यसलाई सकुशल एकदम आरामसँग झेल्नुहोस् र अगाडिको बाटो सुधार्नुहोस्। सकारात्मक सोच सोच्नुहोस्, मेरो जीवनमा सबै कुराहरू ठिक हुँदैछ, सब कुरा ठिक छ, मेरो जे जति छ म त्यसमा सन्तुष्ट छु, मलाई भगवान्ले दिनुहुन्छ, मेरो जीवनमा कति धेरै खुसी भनेर एउटा सोच बनाउनुहोस्। त्यही सोचमा अगाडि बढ्दै जानुहोस्। अनि केही अगाडि भविष्यमा केही ठुलो गर्ने सोच छ भने त्यो सोचलाई अब यदि नराम्रो कुरा बार बार सोचेर नराम्रो हुन्छ भने त अब राम्रो कुरा पनि त बार बार सोचेर बार बार त्यही नै सोच बनाएर अगाडि त्यो भगवान्सँग बारम्बार सोचिराख्नु भनेको भगवान्सँग माग्नु जस्तै हो। अब रोगीबाट निरोगी हुन चाहनुहुन्छ या जीवनमा कुनै समस्याहरू छ त्योबाट मुक्त पाउन चाहनुहुन्छ या जीवनमा केही ठुलो गर्न चाहनुहुन्छ, हो यस्ता कुराहरू सदैव हामीले बार बार रिपिट रिपिट चेतन मनले रिपिट रिपिट सोच्दै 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 गएपछि त्यो कुरा सबकन्सियस माइन्डमा गएर फिट हुन्छ। अनि सबकन्सियस माइन्डले कसरी बुद्धि दिन्छ, सबकन्सियस माइन्ड हुँदै यो कुरा युनिभर्समा म्यासेज जान्छ। युनिभर्समा म्यासेज गइसकेपछि युनिभर्सले ल अब तेरो पालि आयो है त भनेर तपाईँलाई, मलाई, सबै हामीलाई एउटा सफलताको बाटोतिर लैजानुहुन्छ। हाम्रो दिमागले लगे पनि, युनिभर्सले लगे पनि, ईश्वर भगवान्ले लगे पनि आखिर सफलताको बाटोमा पुर्याएरै छोड्नुहुन्छ। यो चाहिँ मैले आज एउटा सोचदेखि लिएर भगवान् ईश्वरदेखि लिएर एउटा युनिभर्सको नियमको बारेमा एउटा यसलाई अफर्मेसन, ल अफ अट्र्याक्सन हैन, यो एउटा युनिभर्सको नियम हो। मानिसले कसरी सोचेर त्यो कुरालाई कसरी बारम्बार सोच्छ र कसरी दिमागमा बसिरहेको हुन्छ अनि यो कुरा चाहिँ कसरी युनिभर्समा म्यासेज गरेर हामीले त्यो कुरा पछिबाट प्राप्त हुन जान्छ। हो, यसरी यो चाहिँ युनिभर्सको नियम मैले जाने अनुसारको यो भिडियोमा मैले हजुरहरूलाई जानकारी गराएँ। र यस्तै अरू अरू केही तपाईँहरूले जान्न चाहेको कुरा या मनमा लागेको केही कुराहरू भिडियोको कमेन्टमा लेख्नुहोला र केही सल्लाह सुझाव दिनु छ भने पनि मलाई कमेन्टमा सल्लाह सुझाव दिनुहोला। भन्दै आजको यो भिडियोबाट अहिलेलाई बिदा हुन चाहन्छु। सम्पूर्ण दर्शकहरूलाई